छ। अनि यहाँ चाहिँ बालुवाहरू लाउने, अनि यहाँ गिट्टी लाउने, अनि यहाँ गिट्टी, अनि त्यसपछि चाहिँ अनि यहाँ चाहिँ पुरै ड्रेनको लागि यो खनिरहेछ। अनि तलसम्म
ल यसरी चाहिँ मसला बनाउने काम धमाधम भइरहेको छ। यो मेसिन हो। ल यसरी चाहिँ मसला बनिरहेको छ, बक्काबक बक्काबक बनिरहेको छ। ल हेर्नुहोस् महानुभावजीहरू, यसरी चाहिँ यहाँनिर चाहिँ सोलिङ गरिरहनु भएको छ हाम्रो श्रमदाताहरूले। म तपाईँहरूलाई देखाउँदैछु। ल यसरी चाहिँ आस्ते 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 प्रसाद सर आस्ते। ओहो, यहाँ हाम्रो चाहिँ मुखिया दलबहादुर। ढुङ्गा यसरी चाहिँ लाइनबद्ध तरिकाले यहाँनिर तल सोलिङ भइरहेको छ। कस्तो पानी परेर यसरी खतरा। अब भोलि फेरि हामी युद्धमा आउनेछौँ। महानुभावजीहरू, अहिले 6:30 बजिसकेको छ। 6:30 बजे पनि हामी यहाँनिर एकदमै तीव्र गतिमा ल खतरा। अहिले चाहिँ यसरी हामी तीव्र गतिमा काम भइरहेको छ, खतरा काम भइरहेको छ। ल ल हेर्नुहोस्, अहिले 6:30 बजिसकेको छ, काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् त, सबै व्यस्त छ, आफ्नो आफ्नो काममा व्यस्त छन्। यहाँनिर जेसिबीको पनि यहाँनिर खन्ने काम भइरहेको। दर्शक महानुभावहरू, अहिले 7 बजिसकेको छ। 7 बजे पनि हामी यहाँनिर काम गरिरहेको छौँ, यसरी श्रमदान गरिरहेको छौँ। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी राति श्रमदान गरिरहेको।
हाम्रो चाहिँ आज यहाँनिर यो स्वस्तिका ट्याङ्की मुनि श्रमदान भइराखेको छ। अनि यहाँ चाहिँ बालुवाहरू लाउने, अनि यहाँ गिट्टी, अनि त्यसपछि चाहिँ अनि यहाँ चाहिँ पुरै ड्रेनको लागि यो खनिरहेछ। अनि तलसम्म खनेर त्यहाँ डोजर छ। अनि अब यता देखाउँछु म तपाईँहरूलाई। ल त्यहाँदेखि चाहिँ हामीले लिएर यहाँनिर यसरी लाउँछ। अनि लाएपछि चाहिँ अनि यहाँ मेसिन चलिराखेको छ। अनि यहाँनिर दिदीले यहाँ यसरी लोड गरिराख्नु भएको छ भने अनि यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ पुरै हात खाली छैन है। आम्मामा, यस्तो काम छिटो गर्नु पर्यो क्या। ऊबाट रित्तो दिएको दिएकै छ। अनि यताबाट लिएर फेरि अब त्यहाँबाट यहाँनिर लोड गर्छ। अब यहाँ लोड गरेर चाहिँ अब त्यहाँ उताबाट घुम्ताउँछ। ल यस्तै छ है।
दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर हामीले मसला बनाइरहेको छौँ। यहाँनिर बालुवा छ, यसरी बालुवा चाहिँ हामीले यहाँनिर यसरी टिनमा हालिरहेको छौँ भने यहाँ गिटी यसरी भरेर चाहिँ हामीले ओसारिरहेको छौँ। उता धमाधम बनिरहेको छ मसला। ल यसरी चाहिँ हामी काम गरिरहेको छौँ भने हाम्रो आदरणीय मेयर हर्क साम्पाङ, हाम्रो मेयर हर्क साम्पाङज्यूले त्यहाँ काम गरिरहनु भएको छ।
ल सिमेन्ट बोक्न जाउँ त के समीरजी, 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 ऊ शङ्कर भाइ सिमेन्ट बोक्न जाउँ अलिक तर तर केटाहरू सुदीपहरू।
ल यसरी चाहिँ मसला बनाउने काम धमाधम भइरहेको छ। यो मेसिन हो।
जेसिबीले काम गरिरहेको छ भने यतातिर बालुवा गिटीहरू लाउने काम भइरहेको छ यतातिर। यसरी चाहिँ काम धमाधम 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 भइरहेको छ। पानी छ त्यहाँ, पानीको ट्याङ्की त्यता छ। यसरी चाहिँ ढलाइ भएको छ। साह्रै मजाले सँगले चाहिँ यहाँनिर ढलाइ भएको छ। म तपाईँहरूलाई देखाउँदैछु। दिदी नमस्कार, आरामै हुनुहुन्छ हजुर?
नमस्कार भाइ, आराम छ हजुर।
ए अनि श्रमदान भव्य हुँदैछ होइन?
भक्कै हुँदैछ, रमाइलो छ, राम्रो हुँदैछ।
रमाइलो छ, राम्रो हुँदैछ होइन?
रुखको जरा निकालिँदैछ।
रमाइलो छ। ल यस्तो रमाइलो भइरहेको छ यहाँनिर। यसरी ढलाइ भइरहेको छ ड्रेनको लागि। बबाल छ है, बबाल काम भइरहेको छ। ल महानुभाव जीवहरू, यसरी चाहिँ श्रमदानबाट विकासको मूल फुटिरहेको छ। यहाँनिर चाहिँ सोलिङ गरिरहनु भएको छ हाम्रो श्रमदाताहरूले। म तपाईँहरूलाई देखाउँदैछु। ल यसरी चाहिँ लाइनबद्ध तरिकाले ढुङ्गा चाहिँ यसरी तपाईँको ढुङ्गा यसरी चाहिँ तपाईँको ल्याएर चाहिँ यहाँ सोलिङ गरिन्छ। सोलिङ गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर मसलाले यसरी ढलाइ गरिन्छ। यसरी चाहिँ काम तीव्र गतिमा भइरहेको छ। ल हेर्नुहोस्, एकदम रमाइलो छ। धरानी जनताहरू उर्लिएको छ। ल हेरौँ, यसरी चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, रमाइलो छ, काम धमाधम धमाधम भइरहेको छ।
बालुवा हाल्ने होइन,
ल यसरी एक्सक्युज मी, यसरी चाहिँ ढलाइ भइरहेको छ।
अन्त यसमाथि चाहिँ एक लट अझै बालुवा हालेर
ल हाम्रो बलबहादुरले चाहिँ यहाँनिर काम गरिरहेको, यसरी चाहिँ काम भइरहेको छ। सोलिङ लाउने काम भइरहेको छ।
दिउँ न फेरि है।
यस
दाजु उसको नाम के पो दाजु?
यसरी काम भइरहेको छ, धमाधम धमाधम। ल कमिला जस्तो ताती भएर चाहिँ यसरी ढुङ्गा, ल तपाईँको सोलिङको लागि ढुङ्गा यसरी चाहिँ ओसारिरहेको अवस्था लाइनबद्ध तरिकाले। ल है ल है ल है, के होला जस्तो छ आज। मिठो मिठो काम, मिठो मिठो घामका साथमा हाम्रो सर हुनुहुन्छ। घाम पनि छ होइन, काम पनि छ। घाम र काम आज दिनभरि हामी गर्नेछौँ। यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल यसरी चाहिँ हाम्रो दुर्गा बहिनीले ढुङ्गा ठुल्ठुलो चाहिँ हालिरहेको अवस्था।
त्यहाँ टाङ खाएर बस्नु नि त म यता। सोलिङ गर्नु चाहिँ पस्नु पर्थ्यो, सोलिङ लाउनु चाहिँ पस्नु पर्थ्यो।
महानुभावजीहरू, समाज र राष्ट्रप्रति चाहिँ एकदमै समर्पित भएर यहाँनिर काम गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ काम भइरहेको छ। हाम्रो प्रसाद सरले यहाँनिर डोजर निकाल्ने कुरा गरिरहनु भएको छ। ल धमाधम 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 काम भइरहेको छ। भारत गजब गजब, यो नि त तरिका। ओहो ल छाता टाउकोमा खतरा देखियो त, यो हो नि त तरिका। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर अरू यहाँनिर हाम्रो कुन्दन सर पनि यहाँनिर आइपुग्नु भएको छ। ल धमाधम धमाधम काम भइरहेको तपाईँहरूलाई मैले देखाइरहेको छु। ल यस दामी छ हाम्रो कुन्दन सर, हाम्रो मनिष सर यहाँ त हुनुहुन्छ, यता हाम्रो दिदीहरू हुनुहुन्छ। जय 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 दिदी, जय श्रमदान, जय श्रमदान। श्रमदान भव्य भइरहेको अवस्था। ल यहाँनिर हाम्रो मकनजीहरूले काम गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु होइन। यतातिर यसरी चाहिँ काम भइरहेको छ प्रसाद सर। ल यहाँनिर काम भइरहेको छ। ल
होला होला होइन, मान्छे कति घन्टा लाग्यो त्यो त युट्युबमा देखाउँछ त, कुनै के स्पिड हाल्दा खोइ त पुगेको लडेको के
यसरी चाहिँ ए आस्ते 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 प्रसाद सर आस्ते। ओहो बल त खतरा रहेछ त। आम्मामा यत्रो जेसिबीलाई अनि ठेलेर पठाउनु भयो। आम्मामा खतरासँग रहेछ बल चाहिँ हो, मान्नै पर्छ। आम्मामामामा यत्रो जेसिबीलाई ठेली पठाउनु भयो नि। आम्मा खतरासँगले चाहिँ ठेली पठाउनु भयो। फेरि तान्नु पर्यो। ल ल ल ल ल खतरा। ए ल ल ओहो ल जेसिबीलाई ठेली पठाउनु भयो प्रसाद सरले। आम गजब। ल यहाँ हाम्रो चाहिँ मुखिया बलबहादुर।
यसरी चाहिँ लाइनबद्ध तरिकाले यहाँनिर तल सोलिङ भइरहेको छ। यसरी चाहिँ ढुङ्गा। महानुभावज्यूहरू, अहिले चाहिँ पानी पनि अलिअलि परिरहेको छ भने यहाँ धमाधम काम पनि भइरहेको छ। ल यसरी चाहिँ भव्य रूपमा काम भइरहेको छ। धमाधम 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 काम भइरहेको छ। धमाधम धमाधम काम भइरहेको छ। डान्समा डान्स यसरी चाहिँ काम भइरहेको छ। मेयर साहब पनि आइसक्नु भएको छ यहाँनिर। यसरी काम भइरहेको छ। फटाफट फटाफट धमाधम धमाधम। ल महानुभावज्यूहरू, यसरी चाहिँ हामीले यहाँनिर श्रमदान गरिरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ भव्य श्रमदाताको सहभागिता रहेको छ। गिटी यहाँ छ, बालुवा यहाँ, सिमेन्ट यहाँ पर छ। काम धमाधम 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 भइरहेको छ। फटाफट फटाफट पखाल्दै गरेको रहेछ। ल पखाल ट्याङ्कर आइसकेको छ पानीको र यहाँनिर पखाल्ने काम भइरहेको छ।
खै को होला यो?
ल यसरी चाहिँ श्रमदानबाट भव्य काम भइरहेको छ। कस्तो पानी परेर यसरी खतरा। अब भोलि फेरि हामी युद्धमा आउनेछौँ। आज यसरी पानी आयो, कोही बात नै। ल पानी परेको छ र यहाँनिर पानी चाहिँ माथि मुहानतिर पानी परेको हुनसक्छ, सर्दीको पानी यसरी बगिरहेको छ। ल साथी हो, रातभरि काम गर्नुपर्छ। यहाँ बत्ती अब व्यस्त हुँदैछ, रातभरिमा पनि काम गर्नुपर्छ है सरहरू। अब बत्तीको व्यस्त हुँदैछ है, हार्नु हुँदैन है, हार्नु हुँदैन। आज बिहानबाट नै निकै नै श्रमदाताहरूको उपस्थिति रहेको थियो। धेरै नै मेहनत गरेर चाहिँ धेरै नै कामहरू पनि भएको थियो, तर अन्तिममा प्रकृतिले साथ दिनु भएन। हजुर, प्रकृतिले साथ दिएन, जसले गर्दाखेरि चाहिँ हामीले यहाँनिर बिहानबाट मेहनत गरेर चाहिँ यहाँनिर काम गरेको यसरी पानी आएर चाहिँ डिस्टर्ब गरेको छ, यसरी क्षति गरेको छ। दुःखको कुरा हो, तर केही छैन। अब हामी यसलाई चाहिँ फेरि पनि भोलि चाहिँ हामी यसलाई कन्टिन्यू काम गर्नेछौँ र यसलाई सफल पारेरै छोड्नेछौँ। यहाँनिर हाम्रो श्रमदाताहरूको यहाँनिर श्रमदाताहरूलाई यसरी देख्न सकिन्छ। महानुभावज्यूहरू अहिले 6:30 बजिसकेको छ। 6:30 बजे पनि हामी यहाँनिर एकदमै तीव्र गतिमा चाहिँ हामी काम गरिरहेको छौँ। ल हेर्नुहोस्, यसरी काम हुन्छ यहाँनिर भव्य तरिकाले। ल खतरा छ ल।
यहाँबाट पक्र है मेरो भाइ एकछिन त्यहाँ ल।
यसरी चाहिँ हाम्रो अहिले चाहिँ यसरी हामी तीव्र गतिमा काम भइरहेको छ, खतरा काम भइरहेको छ। ल ल हेर्नुहोस्, अहिले 6:30 बजिसकेको छ, काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् त, सबै व्यस्त छ, आफ्नो आफ्नो काममा व्यस्त छन्। यहाँनिर जेसिबीको पनि यहाँनिर खन्ने काम भइरहेको छ। आजको हाम्रो श्रमदान भव्य र सबै तरिकाले भइरहेको छ। अघि एकछिन चाहिँ प्रकृतिले चाहिँ पानीले दुःख दियो, पानी रोकिसकेको छ र हाम्रो काम अलिकति एकछिन रोकिए तापनि अहिले हामी एकदमै काम गरिरहेको छौँ। ल हेर्नुहोस्, दर्शक महानुभावहरू अहिले 7 बजिसकेको छ।
7 बजे पनि हामी यहाँनिर काम गरिरहेको छौँ, यसरी श्रमदान गरिरहेको छौँ। हेर्नुहोस्, यसरी चाहिँ हामी श्रमदान गरिरहेको छौँ। पानी परिरहेको छ तर हाम्रो काम रोकिएको छैन, तीव्र गतिमा काम भइरहेको छ। हेर्नुहोस्, यसरी चाहिँ हामी धराने वासी, धराने जनता उर्लेको छौँ विकासको लागि। श्रमदानबाट नै हामी विकास गर्छौँ भन्ने सोच सबैमा भएकोले गर्दा हामी यहाँनिर यसरी चाहिँ हामी विकासको लागि चाहिँ एकजुट भएर एउटै टिम भएर हामी काम गरिरहेको छौँ। ल हेर्नुहोस्, अब हामी करिब करिब हाम्रो गन्तव्यमा पुग्न पुग्न लागेको छौँ। त्यसैले पनि रात पर्न पर्न लागेको छ, तर हामी काम गर्न भनेको छोडेको छैनौँ। हेर्नुहोस्, यसरी काम गरिरहेको छौँ। हेलो, ल हेर्नुहोस्, धराने युवा शक्ति काममा कर्ममा विश्वास गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर सबैमा चाहिँ यो खालको चेत छ। त्यसैले पनि ल हेर्नुहोस्, काम धमाधम धमाधम गरिरहेको छौँ हामी। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी राति श्रमदान गरिरहेको थियौँ, तर फेरि पनि पानी पर्न थाल्यो। त्यसैले पनि अब हामी सबैजना चाहिँ आफ्नो घरतिर प्रस्थान गर्दैछौँ र तल हाम्रो मेयर साहबहरू पनि अब जाने तयारी गर्दै हुनुहुन्छ भने अब हामी सबैजना आफ्नो घरतिर प्रस्थान गर्दैछौँ र भोलि फेरि पनि हामी यही ठाउँमा चाहिँ श्रमदानको लागि हामी उपस्थित हुनेछौँ। सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई चाहिँ आजको सम्पूर्ण मैले गतिविधिहरू, यहाँको कामहरू चाहिँ देखाएको छु। यहाँलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Koka online media, thank you so much for watching.